भइसक्यो। 6 महिना अगाडि स्वर्ग थियो। 6 महिना अगाडि किन स्वर्ग थियो भने म प्रधानमन्त्री थिएँ, त्यस कारणले गर्दा स्वर्ग थियो भन्नुभयो। अनि एकछिनपछि फेरि हाम्रो प्रधानमन्त्री अहिले बालवाला प्रधानमन्त्री आउनुभयो, हामी पनि थियौँ। हामीले त्यो बेलामा भन्ने बेलामा हामीले पनि के प्रधानमन्त्री के भनिदिनु भयो भने 6 महिना अगाडि नर्क थियो, अहिले 6 महिनामा स्वर्ग हो भनेर भनिदिनु भयो। त्यहाँ ताली बजाउने मान्छेहरूको सबै अलमलमा परेको, किन 6 महिना अगाडि को सरकारमा थियो कन्फ्युज, अहिले को थियो कन्फ्युज, उसले उसलाई भने को को हो, किन 6 महिना अगाडि नर्क थियो स्वर्ग थियो भनेको बेलामा आफै एमाले पनि माओवादीसँग सरकारमा थियो। अब यो आफै हेर्नु न हिसाब किताब मिलाउने को कति थियो को अलमल हुने। अनि मैले न 6 महिना अगाडि यो नर्क थियो, न यो अहिले स्वर्ग भयो, न पहिला यो मिल्दैन नि त। यस्तो किन भएको नेपालको राजनीतिमा भने यसको एउटा कारण भनेको हाम्रो निर्वाचन प्रणालीले गर्दा एउटा पार्टीले सरकार बनाउन नसक्ने भयो, मिलेर सरकार चलाउनु पर्ने भयो। मिलेर सरकार चलाउने कुराको राजनीतिक संस्कृति हामीले निर्माणै गर्न सकेनौँ। हामीले चुनाव अगाडि पार्टीहरू मिलेर चुनाव लड्ने गलत कुरालाई हामीले लियौँ, जुन कुरा अब छोड्नुपर्छ भन्नेमा सबैजना आइपुग्नु भएको छ। त्यसको सबभन्दा ठुलो मार तपाईँहरूले खेप्नुभयो चितवनमा। तर चुनावमा बहुमत आएन भने त चुनावपछि त दलहरू मिलेर सरकार बनाउँछन् नि त। त्यो चुनावपछि दलहरू मिलेर सरकार बनाउने कुराको पनि त्यो राजनीतिक संस्कृति हामी कहाँ निर्माण हुन सकेन। त्यसैले कसैले पनि कुनै पनि समयको कालखण्डको जिम्मा नलिने भयो। अहिले 2081 सालको माघ, 2084 को मङ्सिर आउन अझै 3 वर्ष बाँकी छ। अब यसो कसैले कुरा गर्यो भने जसले पनि के कुरा गर्छ भने 2084 मिसन 84मा आएपछि यसो गरौँला भन्छ। मेरो जहिलेको पनि प्रश्न के हो भने 81, 82, 83 को नेपालको जिम्मा चाहिँ कसले लिन्छ त? 81, 82, 83 को जिम्मा नेपालमा कसैले नलिने? किन लिँदैन भने 84 को चुनावमा हाम्रो भाषण के हुन्छ? अब मलाई 5 वर्षको लागि समय दिनु, म गजब गर्छु, अस्ति नै किन नगरेको त भनेर कसैले सोध्यो भने अस्ति नै म मात्रै थिएन अर्को पनि थियो भनेर भन्ने भयो। हामीले को थियो को थियो भन्ने भयो। यसरी हाम्रो राजनीतिको मुख्य अहिले समस्या भनेको जवाफदेहिताको कुरा रहेन। यही कुरालाई चिर्ने अहिलेको हाम्रो प्रयास हो। यो प्रयासको लागि हामीले के भन्यौँ, अब अहिले काङ्ग्रेस एमाले मिलेर सरकार बनेको छ, यो सरकारलाई अब तलमाथि हुन नदिउँ। एकछिनलाई मान्नुहोस्, कुनै कारणले तलमाथि भयो भने कसको सरकार बन्छ? फेरि अर्को मिलाउनु परेन, एक्लै त बन्दैन नि त, फेरि बोक्नु परेन कि माओवादी बोक्नु पर्यो कि अर्को बोक्नु पर्यो? किन बोक्ने? काङ्ग्रेस र एमाले मिलेर बनेको छ, मजाले 3 वर्ष सरकार चल्न दिउँ, कुनै खालको एडभेन्चर नगरौँ, कुनै खालको उपद्रव खिचपिच केही नगरौँ। 3 वर्षको समय भनेको थोरै समय होइन। नेपालमा चमत्कार गरिएको पिरियड सबैभन्दा काङ्ग्रेसले गौरव गर्ने समय कहिले हो? बीपी कोइरालाको 15 साल। कति महिनाको सरकार? 18 महिनाको। गिरिजाप्रसादले नेतृत्व गर्नुभएको अहिलेको हाम्रो सभापति गृहमन्त्री रहनुभएको सरकार, जसले नेपालको आर्थिक रूपान्तरणमा सबैभन्दा सफल भएको सरकार, 48देखि 51 3 वर्ष। एमाले पनि सबैभन्दा बढी गौरव गर्ने सरकार मनमोहन अधिकारीको सरकार, जम्मा कति? 9 महिना। जम्मा हाम्रो यो 18 महिना, 36 महिना, 9 महिनामा काम गरेर आएको सरकार होइन। अहिले 3 वर्ष सरकार चलाउन पाउने अवस्था बनेको छ काङ्ग्रेस एमालेको। अनि यो 3 वर्षमा काम गर्न सकिँदैन, बकाइदा काम गर्न सकिन्छ। यो 3 वर्षभित्र काम गर्ने हो, 3 वर्षभित्र परिणाम दिने हो, त्यसका आधारमा 84को निर्वाचनमा जाँदै गर्दा मत माग्ने हो। त्यसैले मैले साथी सबैलाई भनेको छु, 3टा मुख्यमन्त्री काङ्ग्रेसको, 330वटा मेयर काङ्ग्रेसको, 2666वटा वडा अध्यक्ष काङ्ग्रेसको, सङ्घमा काङ्ग्रेसको सरकार, अहिले प्रधानमन्त्री हामीले बनाएको, केही समयपछि हामी प्रधानमन्त्री बन्ने, अनि हामीले जिम्मा नलिए कसले जिम्मा लिन्छ त? अनि यो बेलामा चाहिँ काङ्ग्रेसको सारा जुन जुन ठाउँमा म जान्छु, अघि नै पनि यहाँ कुरा उठ्यो, सबै काङ्ग्रेस बसेको ठाउँमा यसो कुराकानी गऱ्यो भने काङ्ग्रेसको सबैजना मान्छे हेऱ्यो भने उत्साह छैन, रङ छैन, जीवन छैन। किन भनेर भन्यो भने खोइ के हो के हो, ऊ पनि यसो हेऱ्यो ऊ पनि रिसाएको जस्तो देखिन्छ, ऊ हेऱ्यो ऊ पनि रिसाएको जस्तो देखिन्छ, सबैजना ठुस्किएको छ। चुनाव जितेर सबैभन्दा ठुलो पार्टी बनेको छ, सरकार माथि पनि छ तल पनि छ, जताततै छ। सबैजना मान्छे यसो हेऱ्यो भने कोही कोसँग रिसा, को कोसँग रिसा जस्तो। जुरुक्क उठेर एकपटक चाहिँ देश जुरुक्क उचाल्न सक्छु भन्ने कुरा आत्मविश्वास किन राख्न नसकेको हामीले? कसले बनाउँछ? हामीले बनाउने हो नि त, हामीले गर्ने हो नि। संविधानको कुरा छ, धेरै नअल्मल्यौँ। यो धेरै दुःख गरेर बनाएको संविधान हो, यसमा धेरै कुरा चलाउनु हुँदैन, यसमा केही कुराहरू बदल्नुपर्छ जुन कुराहरूले हामीलाई अप्ठ्यारो बनाएको छ। हाम्रा केही कुराहरू छन्, समानुपातिक प्रतिनिधित्व, समावेशी प्रतिनिधित्व लगायतका यावत विषयहरू छन्, हाम्रो लोकतन्त्रको सुन्दर पक्षहरू हुन्, यी कुराहरू हामी चलाउँदैनौँ। हाम्रा केही कुराहरू छन् जसलाई चलाउनु पर्नेछ, जसलाई हामी बदल्छौँ।
पहिला हामी काङ्ग्रेस र एमालेको बिचमा छलफल गर्छौँ। काङ्ग्रेसको सबै साथीहरूले भनिदिनु होला संविधान संशोधन हुन्छ कि हुँदैन? हुन्छ। तर संविधान संशोधन गर्नको लागि पहिला हामी काङ्ग्रेस र एमाले छलफल गर्छौँ। काङ्ग्रेस र एमाले छलफल गरेर मात्रै हुन्छ? हुँदैन। अनि हामी माओवादीसँग कुरा गर्छौँ, हामी मधेस केन्द्रित दलसँग कुरा गर्छौँ, हामी रासोपा लगायतका सबै दलसँग कुरा गर्छौँ। सबैजनासँग बसेर, सबैजना बसेर एउटा न्यूनतम कुरा बनाएर ल है यो कुरा चाहिँ बदल्नु पर्यो है भनेर ती कुराहरू बदल्छौँ। यो काम गर्छौँ, सकियो यति काम। यो सँगसँगै अर्को महत्त्वपूर्ण काम भनेको आजको दिनको सबैभन्दा ठुलो चुनौती भनेको हाम्रो अर्थतन्त्रको चुनौती हो। यो सानो चुनौती होइन। गिरिजाप्रसाद कोइरालाले, कृष्णप्रसाद भट्टराईले संविधान बनाएर हस्तान्तरण गरेर गिरिजाप्रसाद चुनावमा जितेर आइसके पछाडि त्यो बेलामा नेपालको ढुकुटीमा जब उहाँले चाबी प्राप्त गर्नुभयो र सिंहदरबारमा ढुकुटी खोलेर हेर्नुभयो, त्यो ढुकुटीमा जम्मा 12 अरब रुपियाँ मात्रै थियो। त्यो 12 अरब रुपियाँमा पनि 1 अरब रुपियाँ त सरकारले चलाएको उद्योगहरू, बाँसबारी छाला उद्योग, भ्रिकुटी कागज कारखाना, जो जसको हामी नाम लिन्छौँ, अहिले हामी बेला बेलामा काङ्ग्रेसका साथीहरू बडो अलमलको कुरा गर्छौँ, त्यो उद्योगको वर्षको घाटा मात्रै 1 अरब रुपियाँ 12 अरबबाट तिर्नु पर्थ्यो। अरू अरबौँ रुपियाँ विदेशबाट लिएको ऋणको साउ र ब्याज भुक्तानी गर्नु पर्थ्यो, थिएन पैसा। 3 वर्ष पछाडि काङ्ग्रेसले सरकार छोडेर मनमोहन अधिकारी सरकारमा आउँदै गर्दा 3 वर्षभित्रमा त्यो 12 अरब बढेर 36 अरब रुपियाँ पुगेको थियो, 3 गुणा। के को कारणले गर्दा? काङ्ग्रेसले नागरिकलाई विश्वास गरेको कारणले गर्दा। उसले नागरिकलाई के भनेर विश्वास गर्यो? ए यो जलविद्युत उत्पादन गर्ने काम भनेको सरकारले मात्र गर्ने होइन हो। किन सरकारले मात्र किन गर्ने? निजी क्षेत्रले किन गर्न नपाउने? नागरिकले किन गर्न नपाउने? ल गर। कोही आयो उसले बिजुली उत्पादन गर्न दियो, कोही आयो उसले प्लेन उडाउन दियो, कोही आयो उसले टेलिफोन कम्पनी खोल्न दियो, कोही आयो उसले ब्याङ्क खोल्न दियो, कोही आयो उसले स्कुल खोल्न दियो, कोही आयो उसले अस्पताल खोल्न दियो। सारा सबैतिरका नागरिकलाई विश्वास गरेको कारणले गर्दा त्यो नागरिकप्रतिको विश्वासले 3 वर्षभित्रमा त्यो ठाउँमा पुग्यो, जसको कारणले गर्दा आज माओवादीको यत्रो ठुलो युद्ध थोपर्दिएको बावजुद पनि नेपालको अर्थतन्त्र टिकेको कारण त्यही हो। आज ठ्याक्कै 3 वर्षको समय छ। अघि यहाँ हाम्रो आदरणीय क्षेत्र सभापति लगायतका नेताहरूले बोल्दै गर्दा एकपछि अर्को यहाँको कुरा राख्नु भएको छ, चाहे त्यो सहकारीको कुरा होस्, चाहे त्यो यहाँको उद्योग व्यवसायको कुरा होस्। म पनि देशभरि घुमेको छु, सबै सेक्टर धराशायी छ। अचम्मको अवस्था छ हेर्नुहोस् है। राष्ट्र ब्याङ्कमा यतिको धेरै विदेशी मुद्रा नेपालको इतिहासमा कहिले पनि थिएन। हाम्रो केटाकेटीले बाहिर गएर काम गरेर महिनाको 1 खरब पठाउँछन् अहिले। कति छ पैसा त्यो ब्याङ्कमा? पैसै पैसा छ, ऋण कसैले लाँदैन। जसले ऋण लगेको छ तिर्नै सकिरहेको छैन, डुबेर हाल बेहाल छ, ऋणै तिर्न सक्दैन। यस्तो बेलामा नेपाली कङ्ग्रेस पार्टी छ, सरकार चलाइरहेको पार्टी छ, यसले गनगन गरेर बसेर हुन्छ? यसले गर्नु पऱ्यो, यसले जिम्मा लिएर गर्नु परेन, हामीले गर्ने हो नि त अहिले। ल, घर जग्गाको व्यवसाय गर्नेदेखि सानो उद्योग सञ्चालन गर्नेसम्म, खास गरिकन नेपाली किसानहरू जसले आफूले गरेर उत्पादन गरिरहेका छन्देखि जलविद्युतमा लगानी गरेकासम्म, जो जति प्रत्येक सेक्टरको मान्छेलाई यो बिचमा यो 3 वर्षभित्रमा तिमी थला परेको मान्छेलाई म सजिलो बनाउँछु, म माथि उठाउँछु, म तिमीलाई बाँच्न सक्ने, किसानलाई हाँस्न सक्ने बनाऊ भनेर भनेको छु, म हाँस्न सक्ने बनाउँछु, हामी बनाउँछौँ, हामी गर्छौँ। यो भरोसा दिनुपर्ने होइन। अहिले हामीले भरोसा दिने मात्र होइन, गर्ने पनि हो। मैले किर्तिपुरमा गएर चुनावको बेलामा गएर डाँडामा गएर कम्प्युटर लिएर 3 लाख रुपियाँ कमाउन सक्छ भन्दै गर्दाखेरि साथीभाइले उडाए, हाम्रो साथीभाइको पनि भागा भाग उडाए उडाए भन्दै हाम्रो पनि भागे। त्यो मेरो सूचना प्रविधिमा काम गर्ने मानिसहरूप्रतिको विश्वास। म गिरिजाप्रसाद कोइरालाको, बीपी कोइरालाको पार्टीको कार्यकर्ता हुँ नि। मैले यो गर्ने भनेको सरकारले गरिदिन्छ भनेको होइन, मलाई सरकारले काम रोजगारी दिन्छ भन्ने कुरामा मलाई कहिले विश्वासै लाग्दैन। दिने नै कति दिन्छ, कति दिन्छ सरकारले रोजगारी? सेना बनाउने, प्रहरी बनाउने, शिक्षकमा जागिर दिने कतिजनालाई दिन्छ वर्षको? 2000, 3000, 5000। तर विश्वास कसमा थियो? नौजवानहरूमाथि थियो। त्यो सूचना प्रविधि क्षेत्रमा काम गर्ने केटाकेटी साथीहरू जो छन्, युवकहरू, नौजवानहरू, म उनीहरूसँग सङ्गतमा थिएँ, सम्पर्कमा थिएँ, उनीहरूको कुरा सुनिरहेको थिएँ, बुझिरहेको थिएँ, उनको ताकतमाथि मलाई भरोसा थियो। तर त्यसपछि उनीहरूसँग बसेँ, कुराकानी गरेँ र उनीहरूले भने 1 2 3 यो 3टा काम गरिदिनुहोस्, यति 3टा कानुनी सुधार भयो भने किर्तिपुरमा मात्र होइन, नेपालको अरू धेरै ठाउँहरूमा पनि ती अवसर हामी सृजना गर्न सक्छौँ। काङ्ग्रेस र एमालेको सरकार तिनै कुरा बस्यौँ, काङ्ग्रेस र एमालेको बिचमा छलफल गऱ्यौँ, प्रधानमन्त्रीसँग त्यही बसेर कुराकानी गऱ्यौँ, हाम्रो सभापति राख्यौँ, तयार हुनुभयो, जोखिम उठाउन तयार हुनुभयो। अहिले जुन दललाई अध्यादेश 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 भनेको छ, हल्ला गरेको छ, त्यो अध्यादेशमा आएको विषय यही हो। सूचना प्रविधि क्षेत्रमा काम गरेका केटाकेटीलाई के भन्यो भने, जसरी 49 सालमा गिरिजाप्रसादले तिमीले ब्याङ्कबाट ऋण लिएर खोलामा गएर लाइसेन्स लिएर तिमीले विद्युत उत्पादन गर्न पाउँछौ भनेर नागरिकलाई विश्वास गरे, आजको काङ्ग्रेस र एमालेको सरकारले पनि त्यो नौजवानलाई विश्वास गरेर बाहिर कोरियामा गएर काम गरेर पठाएको केटाले पठाएको डलर जुन नेपालको राष्ट्र ब्याङ्कमा जम्मा भएको छ, तिमीलाई म विश्वास गर्छु, यो डलर बोकेर तिमी अमेरिका युरोपमा गएर कम्पनी खोल, त्यहाँबाट नयाँ काम सृजना गरेर नेपालमा ल्याऊ र मेरा केटाकेटीलाई पनि 2-4 लाख रुपियाँ कमाउन सक्ने बनाऊ भनेर विश्वास गऱ्यौँ, हामीले भरोसा गऱ्यौँ। अब तिनले ल्याउँछ। यो भरोसा गर्ने होला नि त, यो जिम्मा दिने होला नि त। हामी अहिले पनि म छक्क पर्छु ठाउँ ठाउँमा जाँदै गर्दा हाम्रो साथीहरूको बिचको अलमल हेरेर। बाँसबारी छाला जुत्ता कारखाना जतिखेर नेपालमा थियो, मैले भने वर्षको हामी 1 अरब रुपियाँ उद्योगको घाटा दिन्थ्यौँ। अहिले पनि बेला बेलामा मञ्चमा आएर कहिले कुन पार्टीको कहिले कुन पार्टीको सरकारमा जो छ त्योसँग धेरै भन्नु भएन, त्योभन्दा बाहिर भयो मौका पाएको आएर के भनिहाल्छ भने उद्योग बेच्नेहरूको पार्टी भन्छ। अनि हाम्रा साथीहरू गीतमा भन्छ हामीलाई, बाँसबारी बेचेर खायो, हेटौडा बेचेर खायो भन्छन्, नाच्छन्, अनि हाम्रो पनि हो कि हो कि भन्छन्। बाँसबारी छाला जुत्ता कारखाना नेपाल सरकारले चलाएको बेलामा वर्षमा 1 लाख जोर जुत्ता पनि उत्पादन हुँदैन थियो। अहिले नेपालमा वर्षमा कति जोर जुत्ता उत्पादन गर्ने फ्याक्ट्री छ थाहा छ हामीलाई? 17 करोड। नेपालीले वर्षमा 10 करोड जोर जुत्ता लगाउँछन्। त्यो मध्येको करिब करिब 6.5 करोड 7 करोड जोर जुत्ता तपाईँले लगाएको, मैले लगाएको, हामीले लगाएको यसो हेऱ्यो भने 6.5 करोड 7 करोड जोर जुत्ता यहीँ उत्पादन हुन्छ। 2 करोड जोर जुत्ता अहिले चोरी पैठारी भएर आउँछ। त्यो फुटवेयरमा काम गर्ने उद्योगीलाई गएर सोध्यो भने उसले के भन्छ भने, ए काङ्ग्रेस तिम्रो सरकारले मलाई केही गरिदिनै पर्दैन बाबा, त्यो चोरी पैठारी गर्ने कुरालाई रोकिदेऊ र म 50 लाख जोर जुत्ता अहिले बाहिर बेचिरहेको छु, थोरै मलाई मद्दत गर, म 5 करोड जोर जुत्ता बेच्छु भन्छ। त्यसलाई 5 करोड जोर जुत्ता बेच्ने बनाइदिउँ त। अहिले किरण ओलीले भनेर जानुभयो, अरू साथीले भनेर जानुभयो, कोही कुखुरा पालेका छन्, कोही कसैले यहाँ चाहिँ तरकारी गरेका छन्, कसैले फलफुल गरेका छन्, कसैले माछा गरेका छन्। यहाँभित्र करिब 4 खरब रुपियाँको सामान, कृषिको सामान हामी किनेर खान्छौँ। नेपाली उत्पादनले नेपालभित्र बजार पाउने कुराको सन्दर्भमा थोरै दुईटा तिनवटा कुरा नीतिगत कुरा बदल्नुपर्ने होला, चोरी पैठारी रोक्नुपर्ने होला, थोरै वित्तीय पहुँच बढाउनु पर्ने होला। यति ठुलो बजार कहाँ छ? यो काम कहिले गर्ने? यही 3 वर्षभित्रमा गर्ने हो, अहिले गर्ने हो। मैले केही समय केही दिन अगाडिबाट छलफल सुरु गरेको छु। छलफलको उद्देश्य के हो भने मेरो त्यसमा एउटै प्रश्न छ, मैले सबैलाई राखेर भने म त्यहाँ निर्माण व्यवसायलाई पनि बोलाएको छु, सरकारका पूर्व मुख्य सचिव सचिव पनि बोलाएँ, सबैलाई राखेर मैले एउटै क्वेसन सोधेँ, किन हामीले बनाएको घर चाहिँ समयमा बन्छ, हामीले बनाएको बाटो समयमा किन बन्दैन? आफूले जस्तो मैले मेरो निजी घर बनाउनु पर्यो, नयाँ घर बनाउँछु यहाँ चितवनमा सुरु गरेँ भने बनिहाल्छ। हाम्रै त्यही मान्छेले फेरि कतारमा गएर बनायो, मलेसियामा गएर बनायो भने टनेल पनि बन्छ, जे पनि बन्छ। हामी कहाँ चाहिँ बुटोल नारायणगढ सडक बनाउन लाग्यो भने 5 वर्ष 7 वर्ष, अहिले अब आज बेलुका जानुभयो सातो अहिलेदेखि गएको छ। त्यो लमजुङबाट काठमाडौँ पुग्नु छ, कसरी पुग्ने अहिलेदेखि नै, त्यो कसरी जाने त्यो मुमलिङको बाटो, तपाईँहरू त अझ कति हिँड्नुहुन्छ त्यो बाटो। त्यो बाटो त्यति लम्बाइको बाटो चिनमा बनाउनु पऱ्यो भने कति समय लाग्ला, कति महिनामा बनाइदियो, कति हप्तामा बनाउँछ होला है? भारतमा बनाउनु पऱ्यो भने कति महिनामा बनाउँछ, तर नेपालमा बनाउनु पऱ्यो भने 7 वर्ष 8 वर्ष किन लाग्ने? अनि कस्तो हुन्छ हेर्नुहोस्, संसदको छलफल अस्ति एउटा सांसदले उठेर आएर यो सडक बनेन बुटोल नारायणघाट भन्नुभयो, सब ठिक छ, तथ्य भन्नुभयो, तर अन्तिममा के भयो, यो नालायक सरकार आएपछि सडक बनेन भन्नु। अब त्यो सडक बन्न थालेको 6-7 वर्ष भइसक्यो। यो बिचमा नालायक त सबै आयो नि, सबै हामीले लायक नालायक आलो पालो सरकार सबैले चलाइसक्यौँ। यो कसैलाई दोष दिएर हुने कुरा पनि होइन। कुरा के हो भने हामी समयमा पूर्वाधार बनाउन सकिरहेका छैनौँ, न सडक बनाउँछौँ न सरकारी घर बनाउँछौँ, सकिरहे। तर यसको समाधान त खोज्नु पऱ्यो नि त। कहिले खोज्ने त? अब 84 पछि खोज्ने, 84 पछि कसले आएर चमत्कार गरिदिन्छ? हामी होइन, अहिले खोज्ने हो। यो 3 वर्षभित्रमा के देखाउने हो नेपालमा भने, अब पहिला पहिला नेपालमा यति किलोमिटर बाटो बन्नलाई 5 वर्ष लाग्थ्यो भने अब हामीले त्यति नै किलोमिटर बाटो बनाउने कुरालाई 5 महिनामा गर्न सक्ने क्षमता विकास गऱ्यौँ। त्यसका निम्ति यतिवटा कानुन बदल्यौँ, त्यसका निम्ति यतिवटा नीति बदल्यौँ, त्यसका निम्ति यो यो व्यवहार बदल्यौँ भन्ने ठाउँमा नेपाललाई पुर्याउने हो। त्यसैले म पार्टीको साथीलाई आग्रह गर्न चाहन्छु, हेर्नुहोस्, नेपाली कङ्ग्रेसले छलफल बहस सब बदल्नुपर्छ। हेर्नुहोस्, 35 लाखजना पर्यटकलाई राख्ने होटलका रुमहरू छन् नेपालमा।
वर्षमा हाम्रो जम्मा 12 लाख मात्रै मान्छे आउने अवस्था बन्छ। सबै रुमहरू हाम्रो यत्रो बनेको छ। त्यही महाकुम्भमा जाँदै गर्दा करोडौँ मान्छे भए थिए। त्यही महाकुम्भको अलिकति अंश मात्र शिवरात्रिमा ल्याउन सक्ने हो भनेदेखि पनि हाम्रो एक वर्षलाई पुग्ने मानिसहरू आउने अवस्था छ। हामीले त अब अलिकति ठुलो सोच्ने होला नि त, अब कसरी ल्याउने हो? नेपालमा मान्छे गए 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 रुवावासी गरेका छौँ हामीले। ए सबले भाषण गर्दै गर्दा दिनमा यति मान्छे देश छोडेर गएका छन्, एउटा आउँछ मुट्ठी कसेर स्टिकर टाँस्छु ल्याइदिन्छु भनेको छ, अनि मान्छे नाचेका छन् गाएका छन्, हो ल्याइदिन्छु केटाकेटी भनेका छन्। त्यहाँ छिमेकको भुटान भन्ने देश, भुटानमा अहिले भुटान एसियामा सबैभन्दा कम भ्रष्टाचार हुने देश 1 नम्बरमा सिङ्गापुर, 2 नम्बरमा भुटान छ। भुटानको आम्दानी नेपालको भन्दा करिब करिब 3 गुणा, 2.5 गुणा त अहिले ठ्याक्कै छ। भुटानमा अहिले भर्खर एउटा ह्याप्पी सिटी भन्ने सहरै बनाएको छ, यति पर्यटकहरू आउँछन्। अहिले तपाईँ मैले आँखा चिम्म गरेर देश कस्तो बनाउने भनेर भन्यो भने अर्को 10-15 वर्ष चमत्कार गऱ्यो भने अहिलेको भुटान जस्तो बन्छ। तर त्यो भुटानको प्रधानमन्त्री के भन्छ अहिले भने, मेरो देशको सबभन्दा ठुलो समस्या मेरो युवकहरू बस्दै बसेन, कहाँ गयो भनेर सोधेको 30,000 त अस्ट्रेलिया मात्र गएछ। किन गएको हो? अनि अस्ट्रेलिया भुटानभन्दा राम्रो छ त्यही भएर गए, मैले रोक्नै सक्दिनँ भनेर भन्छ। संसारभरिका देशहरूको कथा यही हो। अहिले प्रविधिको कारणले गर्दा भएको छ, अरू यावत कारणले गर्दा भएको छ। हामीले त यसको अवसरको फाइदा कसरी लिने सोच्नुपर्ने होला नि। हाम्रो केटाकेटी बाहिर गइरहेका छन्, कतिलाई यहाँ रोक्नुपर्ने छ। फेरि यहाँ अलिकति थोरै वातावरण सृजना गर्नु यहीँ रोकिन्छन्, तर हामीले यहाँभित्र लाखौँ पर्यटक पनि ल्याउनु पर्नेछ। हाम्रो गएका कति केटाकेटीलाई फर्काउनु पर्ने पनि छ, कति नयाँ अवसर पनि जान्छ, फेरि जाने आउने क्रम चलि पनि राख्ला। यो सबै कुराहरूको बारेमा चिन्तन गर्न छाडेर हामीलाई एउटा नाटकीय चटकीय आउँछ, त्यसले आइज म यो गरिदिन्छु भनेको छ, अर्को आउँछ यो गरिदिन्छु भनेको छ, सब त्यहाँ अल्मलिएको छ। अनि काङ्ग्रेसको मान्छेहरू सबजना हामीहरू ठाउँ ठाउँमा गएर लुते जस्तो भएर कमजोर भएर यसरी हुँदैन। आफू गलत गर्ने होइन, सही काम गर्ने हो। देश बनाउन भनेर, समाज बनाउन भनेर हाम्रो पिता पुर्खाहरूले यो पार्टी सुरु गरेका हुन्। हामी त्यस कारणले गर्दा पार्टीमा लागेको। यो पार्टीले यो समाज, हामीले आफ्नो परिवारको बारेमा मात्र सोच्नु पर्थ्यो भने त पार्टीमा लाग्नै पर्दैन थियो नि। यो समाज केही न केही बदल्छौँ, समुदाय बनाउँछौँ भनेर लागेको। नेपाली कङ्ग्रेस पार्टीले नै गर्न सक्छ भन्ने कुराको हामी विश्वासको कारणले गर्दा पनि यहाँभित्र आएको र गर्ने पनि। हेर्नुहोस्, हाम्रा केही आधारभूत कुराहरू छन्, ती आधारभूत कुराहरूमा हामीले सम्झौता गर्दैनौँ। हामी प्रजातन्त्रमा विश्वास गर्ने पार्टी भएकोले प्रजातन्त्रका केही आधारभूत मूल्य र मान्यताहरू छन्, जस्तोसुकै अवस्थामा सम्झौता गर्दैनौँ। विधिको शासन त्यसको एउटा आधारभूत मूल्य र मान्यता हो। विधिको शासन भनेको कानुनको शासन, कानुनको शासन भनेको कानुनको अगाडि कोही पनि ठुलो कोही पनि सानो छैन। कुनै एउटा व्यक्तिले, आम मान्छे, सर्वसाधारण मान्छेले कुनै काम गर्छ, त्यो काम गलत हो कानुनले भन्छ, त्यो गलत काम गरे बापत उसले सजाय भोग्नुपर्छ। तर सजाय भोग्नुपर्ने मान्छे चाहिँ शक्तिशाली छ। त्यो शक्तिशाली किन छ भने त्यो लोकप्रिय भएर पनि शक्तिशाली हुनसक्छ, त्यो पार्टीको सदस्य भएर शक्तिशाली हुनसक्छ, मन्त्री भएर शक्तिशाली हुनसक्छ। त्यो शक्तिशाली भएको कारणले गर्दा त्यसले यदि दण्डबाट छुट पाउँछ भने त्यो कानुनको शासन होइन। मैले बुझेको काङ्ग्रेसको कानुनको शासन यही हो। त्यसैले म त खुल्लम खुल्ला भनिरहेको छु, मेरो पार्टी काङ्ग्रेसको महामन्त्री भएर म प्रत्येक मञ्चबाट भनिरहेको छु, यो देशको प्रधानमन्त्रीलाई, जसलाई मैले पनि मत दिएर प्रधानमन्त्री बनाएको हो, नेपाली कङ्ग्रेस पार्टीको सदस्य भएको कारणले गर्दा कुनै पनि सहकारी ठगलाई नछोड्नु होला। नेपाली कङ्ग्रेसको पार्टी सदस्य भएको कारणले गर्दा कोही पनि मान्छे बेचबिखनमा सहभागी हुन्छ नछोड्नु होला। सार्वजनिक जग्गाको हिनामिना गर्छ नछोड्नु होला। र काङ्ग्रेसको कोही मान्छे बचाउनु पनि नजानु होला। मैले तपाईँको महामन्त्री छु म, तपाईँले मलाई माया गर्नुपर्छ, प्रेम गर्नुभएको छ। मैले गरेका राजनीतिक कामहरूको बारेमा तपाईँले बचाउ गर्नुहोला। तर मैले मेरो व्यक्तिगत जीवनमा मैले कुनै अनुचित काम गर्छु जुन काम दण्डनीय हुन्छ भने त्यो बेलामा तपाईँ कोही पनि मेरो बचाउमा आइदिनु पर्दैन। यो काङ्ग्रेस गर्दैन, गर्नु हुँदैन। मैले गरेको गलत कामको भारी तपाईँले किन बोक्ने? म यहाँ तपाईँसँग छु, यहाँबाट राति म जान्छु, मैले कहीँ गएर कुनै अनुचित काम गर्छु त्यसको भारी तपाईँले बोक्ने हो? किन बोक्ने? पार्टी सभापति पनि बोक्नु पर्दैन, महामन्त्री पनि बोक्नु पर्दैन, कसैको पनि बोक्नु पर्दैन। तपाईँको कामै होइन, तपाईँ मेरो कसैको काम होइन। विधिको शासन त्यही हो, न्याय त्यही हो। यो विषयका सन्दर्भमा त्यसैले हामीले खुला बनाएको छ। हेर्नुहोस्, नेपाली कङ्ग्रेसको पदाधिकारी होस्, सांसद होस्, जति शक्तिशाली मान्छे होस्, बालवाला मन्त्री होस्, कुनै पनि कुरा कानुनले जसलाई दण्डनीय भन्छ त्यसले एकजना मान्छेले पनि छुट पाउनु हुँदैन। कसैले कसैलाई छुट दिनुपर्छ भने कसैले सोचेको छ भने त्यसबाट पनि मुक्त हुन सरकारलाई पनि म यहीँबाट पनि आग्रह गर्छु।
कहीँ कतै कुनै यी विषयहरूमा हामी कम्प्रोमाइज गर्दैनौँ। यस्ता विषयहरू छन् जुन विषयका सन्दर्भमा पार्टीको साथीहरूले जमेर डटेर छलफल गर्ने हो नि। त्यसैले म खास गरिकन चितवनको नेपाली कङ्ग्रेसका आम साथीहरूलाई म अन्त्यमा आग्रह गर्न चाहन्छु। आज एउटा मौका पनि मिल्यो, सबै पार्टीका नेताहरू यहाँ मञ्चमा हुनुहुन्छ, कतिजना आउनुभयो जानुभयो, विभिन्न कार्यक्रमहरू थियो, कुराकानी पुगिहाल्छ। तपाईँहरूले चितवन नेपाली कङ्ग्रेस पार्टी जुन खालको अप्ठ्यारोमा परेको छ, कसैले पार्दै गयो? हामीले पारेको, हाम्रो गलत निर्णयले परेको छ। खास गरी गठबन्धनको राजनीतिले यहाँ धेरै समस्याहरू बनायो। यहाँ एउटा माओवादी पार्टी छ, नेकपा एमाले अहिले सहयात्रा गरिरहेका छौँ, तर हाम्रो आफ्नै प्रतिस्पर्धा उसँग छ, नयाँ पार्टी छ, सारा सबैतिरबाट नेपाली कङ्ग्रेस पार्टी जुन खालको एउटा खालको घेराबन्दीभित्र यहाँभित्र पर्यो, यसबाट काङ्ग्रेसले घेरालाई तोडेर बाहिर निस्कनुपर्छ। र यसका लागि सबैभन्दा पहिला पार्टीको साथीहरूको बिचमा एकदमै धेरै ठुलो एकअर्कासँग प्रति विश्वास चाहिएको छ, हार्दिकता चाहिएको छ। यो लडाइँ तपाईँहरू नमिलिकन जित्नै सक्नुहुन्न। त्यसैले मेरो त अस्ति पनि कार्यक्रममा भनेको, म फेरि पनि आग्रह गर्छु, 15औं महाधिवेशन बिर्सनुहोस् अहिले चितवन काङ्ग्रेसले, छोडिदिनुहोस्। 3 निर्वाचन क्षेत्र छ, 75 जना महाधिवेशन प्रतिनिधि आउने हो। 15औं महाधिवेशन को सभापति हुन्छ छोडिदिनुहोस्, अहिले छोडिदिनुहोस्, केही फरक पर्दैन। जो आए पनि हामी मध्येकै आउनु त हो नि। हाम्रो पार्टीभित्र फेरि जित्ने र हार्नेको बिचमा पनि धेरै फरक, हामी त मिलेरै जानुपर्छ। हामी नेकपा एमाले जस्तो घर घरै पठाइदिने पनि होइन, फेरि हामी त बस्ने हो, सरसल्लाह गर्ने, कुराकानी मिलाउँदै जाने हो, के फरक, हामी मध्ये कोही आउने हो। तर चितवन नेपाली कङ्ग्रेस पार्टी जोसुकै त्यहाँ आयो भने त्यसले जादु चमत्कार गरेर हुँदैन। यहाँभित्र घाउ लागेको छ, घाउ हामीले पुरा गर्नुपर्छ। म त चितवन नेपाली कङ्ग्रेसलाई आह्वान गर्छु, आग्रह गर्छु, यहाँभित्र तपाईँहरू बसेर केन्द्रको 100 दिने अभियान सकियो, अब तपाईँहरूले एक वर्ष अभियान सुरु गर्नुहोस्। यहाँ पहिला एक एक पार्टीको क्रियाशील सदस्यको घरमा पुग्ने, एक एक पार्टीको पुरानो साथीहरूको घरमा पुग्ने, जसले चित्त दुखाउनु भएको छ, मन दुखाउनु भएको छ, जो अघि मैले भनेको जस्तो जो काङ्ग्रेसको क्रियाशील जबरजस्ती बनाएका छौँ, हिसाब किताब गरेर लागेको त्यसलाई छोडिदिउँ बरु, तर पुरानो मानिसहरूका पुगौँ, पुरानो मानिसहरूका पुगौँ। किनकि मैले बुझेको कुरा हेर्नुहोस्, प्रायः सदाय सभापतिहरू सबै नेताहरू, मैले बुझेको कुरा हामी नौजवान आएन भन्छौँ नि पार्टीभित्र, त्यो नौजवान आएन भनेर त्यो नौजवानका बिचमा गएर यो जेनजी भन्दै उनीहरूलाई फकाउँछु भनेर होइन, त्यो कहाँबाट आउँछ? त्यो पार्टीको त्यही पुरानो नेताहरूको मुखबाट आउँछ, उनीहरूको अभिव्यक्तिबाट आउँछ। म 8 कक्षा 9 कक्षा पढ्दै गर्दाखेरि मेरो घरभित्र मेरो बा त सरकारी कर्मचारी, मेरो हजुरबा सेनामा हुनुहुन्थ्यो। तर बाबाले के कथा भन्नुहुन्थ्यो भने सेनामा हुँदै गर्दाखेरि पनि क्याप्टन यज्ञबहादुर थापालाई लिएर जाँदै गर्दाखेरिको केसमा संलग्न भएकोले हजुरबा सेनामा भएर पनि थुनिनु भयो। सोलुखुम्बु पहाडबाट आउनुभएका मेरा सबै हजुरबाहरू सबै नेता, कोही बिपीसँग बस्नुभएको, कोही कहाँ बस्नुभएको, यति धेरै काङ्ग्रेसको बारेमा घरमा गफ हुन्थ्यो कि हामीहरू थाहा नपाइकन कतिखेर काङ्ग्रेस भयो थाहै भएन हामीलाई। मेरो वडामा नेपाल विद्यार्थी सङ्घको मान्छे धेरै भएकोले मलाई बाल काङ्ग्रेस बनाएको, बाल काङ्ग्रेसको सचिव भन्थ्यो। बाल काङ्ग्रेस भन्ने के अहिले आएर सम्झिन्छु। हामी त्यो बेलामा 8 कक्षा पढ्दै गर्दा कसरी भयो यहाँ पनि थाहा छैन। हामी यहाँ भएकाहरू हामी सबै हाम्रो बाह्रको कुरा सुनेर भएको त हो, घरभित्र भएको। अहिले त बाह्र घरमा बस्नुभएको छ, टेलिभिजन हेर्नुभएको छ, टेलिभिजन पनि आजभोलि के हेर्नु, युट्युब हेरेको छ, एउटा आउँछ भर्र गाली गरेको छ, अर्को आउँछ भर्र गाली गरेको छ। फेरि त युट्युब कस्तो हुन्छ भने जसले गाली मन परायो त्यसले गाली आइरहेको छ त्यहाँ फेरि, अनि हेरेको छ, अनि छेउमा बस्ने नाति नातिनी छेउमा आएको छ, बिग्रे बिग्रे खत्तम भएर हाम्रो नेता भन्यो, गाली गरेर बस्यो। दिनभरि आफ्नै नेतालाई गाली गरेर आफ्नै पार्टीलाई गाली गरिसकेपछि अनि हजुरबा र हजुरआमाले 30 वर्ष काम गरेको पार्टीमा दिनभरि बसेर आफ्नै पार्टीलाई गाली गरेपछि नाति नातिना आउँछ। त्यो हजुरबा र हजुरआमाका पुग्नु पर्यो एकचोटि। चित्त दुखाउनु भएको छ, पार्टीका व्यक्तिसँग कुरा होला, पात्रसँग कुरा होला, कतिपय घटनासँग कुरा होला, तर यो त नेपाली कङ्ग्रेस पार्टी हो त उनले पनि बनाएको पार्टी हो नि, यो एकजना मान्छेले बनाएको पार्टी हो। यो कति मानिस छन् यसमा, कति कति मानिसहरू यसभित्र जोडिएका छन्, कति मानिसको जीवन यसमा गएको छ, जवानी यसमा गएको छ, त्यो सबै कुराले एक ठाउँ ल्याएर जोड्नुपर्नेछ। यसका निम्ति खास गरिकन म चितवन नेपाली कङ्ग्रेसले त विशेष अभियान सञ्चालन गर्नुपर्नेछ, घर घर जानुपर्नेछ, ती तमाम मानिसहरूलाई जोड्नुपर्नेछ, एउटा नयाँ ताकत यहाँभित्र निर्माण गर्नुपर्नेछ। म यसको सुरुवात आज आदरणीय गुणराज श्रेष्ठले यहाँबाट गर्नुभयो भन्ने म ठान्छु। यो कार्यक्रमभित्र आज यहाँ मञ्चमा बसेका सबै नेताहरूलाई पनि मेरो आग्रह छ, तल आउनुभएको पनि प्रायः सबै नेताहरू हुनुहुन्छ, राम्रोसँग छलफल संवाद गर्दै वडामा, नगरमा, जिल्लामा सबैतिर मिलाएर एउटा ताकतका साथमा के सम्झेर भने 84को चुनावमा जाने बेलासम्म राम्रो काम गरौँ, त्यो कामको श्रेय पाउने गरिकन जाने हो। 84को चुनाव यति त लेखेर राख्नु होला, कुनै बेला म एक्लै थिएँ, 84को चुनावमा अगाडि आएर अब नेपाली कङ्ग्रेसको देशभरिको निर्वाचन क्षेत्रमा कुनै पनि माइका लालले आएर अर्को पार्टीको चुनाव चिन्हमा मत हालौँ भन्ने कुराको आँट अब कसैले गर्न सक्दैन। जसले गर्छ त्यो काङ्ग्रेस रहँदैन। हिजो हामी हिजो यसको लागि लडेको सकेनौँ, हिजो नसकेको मैले, अब आयो सिङ्गो पार्टी आयो। मेरो जहिले पनि के भएको छ भने म पार्टीभन्दा थोरै अलि अगाडि गएको छु, गाली खाएको छु, चाहे त्यो गणतन्त्र होस्, चाहे संविधान सभा होस्, चाहे गठबन्धन होस्। एकछिनपछि पार्टी त आइपुगेको छ, थोरै ढिलो आइपुगेको छ, आयो, अहिलेसम्म पनि आयो। चुनाव अगाडि गठबन्धन गर्नु हुँदैन भन्नेमा त आयो। त्यसमाथि पनि अहिले त निर्वाचन आयोगले एउटा प्रस्तावमा छलफल गरिरहेको छ। म त एकदम राम्रो भन्छु, त्यो के हो भने 165 निर्वाचन क्षेत्रमा पार्टीको उम्मेदवारले पाएको मतलाई नै समानुपातिक मत मान्ने। त्यसो भएपछि कसैले निर्वाचन अगाडि गठबन्धन गर्ने आँटै गर्दैन, किन गरेको त्यो पार्टी चिप्लिहाल्यो। बकाइदासँग यो तरिकाले जान सक्ने अवस्थाहरू बनेको छ। यो सबै त्यसैले हाम्रो चुनावको बेलामा हामी विरुद्धमा जो पनि जोसँग पनि मिल्न सक्छ, रातारात मिल्दिन पनि सक्छ भन्ने कुरा मानेर सङ्गठन बनाउनु पर्नेछ, तयारी गर्नुपर्नेछ। कोही साथीभाइ यो हावा हुन्डरीबाट कोही नडराउनु होला, आउँछ जान्छ, हामीले देखेका छौँ, भएको छ। हामी ठिक ठाउँमा उभिनुपर्छ, ठिक ढङ्गले काम गर्नुपर्छ। यो सन्दर्भमा सबै साथीभाइको उच्च मनोबलका साथ काम गर्नुहुन्छ भन्ने आशा राख्दै यो भव्य कार्यक्रमको लागि हृदयबाट आभार प्रकट गर्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।